नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ र ओएस नेपालको यो फेसबुक लाइभ पेजमा यहाँलाई फेरि पनि हार्दिक स्वागत। बिहानीका कली र कुसुमसँगै आज पनि अर्को एउटा शुभ बिहानी उपस्थित भइसकेका छौँ हामी। यो बिहानी पनि हामी तपाईँसँगै व्यतीत गर्ने अभिप्रायका साथ आएका छौँ। हजुरको उत्तरोत्तर प्रगतिको कामनासहित, हजुरको जीवनको सुस्वास्थ्यको कामनासहित प्रजिता आइसकेको छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचर हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा। यहाँहरूको हालखबर के छ, के गर्दै हुनुहुन्छ? Good morning all of you. रक्तिमणि स्वर्णिमा भाले लपकै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। जिन्दगीमा सुखी हुने चाहना सबैलाई होइन, जिन्दगीमा चाहना हुन्छ नि, चाहना कसको हुँदैन, त्यो पनि सुखको चाहना, प्राप्तिको चाहना हैन। ह्याप्पिनेस सबैलाई आवश्यक हुन्छ। हाम्रो जीवनमा, सबैको जीवनमा खुसी बराबर रूपमा आइरहेको हुन्छ। ग्रहण कसरी गर्ने तपाईमा डिपेन्ड हुन्छ। एउटा सानो इक्जाम्पलबाट म यहाँलाई चाहिँ यो कुरा बताउन चाहन्छु। एकपटक चाहिँ एउटा म यात्रा गरिरहेको थिएँ अनि एकजना चाहिँ स्टोरी है यो, जस्ट मैले आफूलाई राखेर यहाँलाई बताउन चाहे। एकपटक म यात्रा गरिरहेको थिएँ र यात्रा गरिरहेको बेला बाटोमा पानी पर्यो, कत्रो ठुलो पानी पर्यो पुरा, तर एकदमै शान्त, न हावाहुरी थियो न असिना पानी थियो, पानी थियो बस, शान्त पानी, कति मिठो पानी, कति आनन्दको पानी, गडाङगुडुङ बिनाको पानी, मजा आउँछ हैन। पानी पर्यो अनि चस्मा लगाएर हिँडिरहेको थिएँ, मेरो चस्मामा पानी पर्ला, मैले त्यो कारणले यसरी आफ्नो चस्मा छोपेँ अनि म कुनै ओत लाग्ने ठाउँमा गएर बसेँ। म जस्तै त्यहाँ एकैछिनमा ओत लाग्ने ठाउँमा हजारौं मानिस भेला भए। सबैजना आफ्नै आफ्नै धुनमा थिए। कोही यसरी पानी छोपिर आइरहेको थिए, कोही छाता ओढेर आइरहेको थिए, कोही के लगाएर आइरहेका थिए हैन। अनि चाहिँ कोही चाहिँ आफ्नो भिजेको पैसा टकटकाउँदै थिए, फुकी फुकी टकटकाउँदै थिए, सुकाउँदै थिए। कसैले मोबाइललाई सेभ गरिरहेको थिए, कसैले के गरिरहेको थिए। आफ्नो आफ्नो ठाउँमा सबैले चाहिँ त्यो पानीबाट भएको क्षतिपूर्तिलाई चाहिँ मेन्टेन गरिरहेको थिए क्या। त्यहाँ पानीलाई हामी सबैले निहालिरहेका थियौँ। त्यतिकैमा अलिक परबाट एकजना मान्छे आयो। त्यो मान्छेले पनि पानी एउटा हातले यसरी छेकेको थियो, एउटा हातले पानी यसरी छेकेको थियो र अर्को हातले आफ्नो नानीलाई समाएको थियो। जस्ट इक्जाम्पल है, ह्याप्पिनेसको इक्जाम्पल। अर्को हातले नानीलाई समाएको थियो अनि एउटा हातले पानी छेकेको थियो र उसको नानी थिइन् सानी, उनको नानीले पनि एउटा हात बाबालाई समाएकी थिइन् अनि एउटा हात पानीमा यसो गरिरहेकी थिइन्, पानी थापिरहेकी थिइन् अन्जुलीमा। यसरी कुद्दै थिइन्, इन्जोय गरिरहेका थिइन् हैन। त्यो मोमेन्ट साँच्चीकै धेरै टची थियो, हार्टलाई छुने खालको, मुटुलाई छुने खालको थियो। त्यहाँ हजारौं मानिसहरू थिए जसलाई पानीको कुनै पनि आनन्द थिएन, बस त्यो बच्ची बाहेक। अरू सबैलाई पानीबाट हुने प्रभाव, पानीबाट हुने हानिसँग मात्रै उनीहरूको ध्यान केन्द्रित थियो भने त्यो बच्ची एउटी थिइन् जसले हात थापिरहेकी थिइन्। उसले आफ्नो बाबालाई प्रश्न गरिरहेको थिइन् कि यो दिनदिनै पानी किन पर्दैन बाबा? बाबाले भनिरहेको थिए पर्छ पर्छ। फेरि उनले सोधिरहेका छिन् दिनदिनै किन पर्दैन यो पानी? I need, मलाई दिनदिनै पानी चाहियो, बर्सात चाहियो। हो, जिन्दगीमा ह्याप्पिनेस पनि त्यो बच्चीलाई पानीले छोए जसरी हामी सबैलाई छोएर आएको हुन्छ। न धनी न गरिब, न कालो न गोरो, न होचो न अग्लो, न नेप्टो न चेप्टो, कुनै पनि जात धर्म लिङ्ग छुटाउँदैन पानीले। खुसीले पनि न कसैलाई छुट्याएर आएको हुन्छ न कसैलाई छुट्याउँछ। बस हामी प्रयोग गर्न जान्दैनौँ। हामी खुसीलाई कसैले यसरी छोपेर फ्याँकिदिन्छौँ। ह्याप्पिनेस सबैलाई आएको हुन्छ, दिन सबैको आउँछ, तर त्यो दिन युटिलाइज गर्न सक्नु पर्यो, ह्याप्पिनेसलाई लिन सक्नु पर्यो। बर्सात पर्छ, बर्सातमै बर्सातकै आनन्द लिन सक्नु पर्यो हैन। खुसी त त्यही हो नि, प्रकृतिले कसैलाई पनि छुटाउँदैन। सोच्नुहोस्, अदृश्य शक्ति छ एउटा, भगवानको नाम दिनुहोस्, आत्माको नाम दिनुहोस्, परमात्माको नाम दिनुहोस्, जे दिनुहोस् तपाईँको इच्छा। भूत प्रेतै भन्नुहुन्छ भने पनि तपाईँको इच्छा, प्रभु भन्नुहुन्छ भने पनि तपाईँको इच्छा। बस एउटा अदृश्य शक्ति छ, त्यो शक्तिद्वारा हामी सबै स्वचालित छौँ, सञ्चालित छौँ। जसले चाह्यो भने बिल गेट्स, यी विश्वका जति पनि धनी, जति पनि धनाढ्य छन्, करोडपति छन्, खरबपति छन्, अरबपति छन्, एक सेकेन्डमा नष्ट बनाइदिन सक्छन् भने एक सेकेन्डमै जस्ताको तस्तै पनि बनाइदिन सक्छ। त्यो एउटा अदृश्य शक्ति छ। त्यो अदृश्य शक्तिद्वारा हामी स्वचालित छौँ। सोच्नुहोस्, अहिले म सास लिइरहेको छु, तपाईँ सास लिइरहनु भएको छ, यो सास 2 मिनटमा रोकिन पनि सक्छ। यो अदृश्य शक्तिले हामी सबैलाई धानिरहेको छ, केन्द्रित गरिरहेछ, हामी सबैलाई सिंचित गरिरहेछ भने त्यो सिंचितमा लिनुहोस्। तपाईँको इच्छा हो, पानी सबैलाई परिरहेको हुन्छ, बस तपाईँ यसरी फ्याल्नुहुन्छ या यसरी थापेर पिउनुहुन्छ। तपाईँको कुरा ह्याप्पिनेसलाई पिउन यहाँले जान्नुपर्छ। खुसी सबैलाई आएको हुन्छ। मैले भन्न खोजेको ह्याप्पिनेस is everything होइन। सम्पत्ति त्यस्तो ठुलो कुरा होइन क्या, स्वास्थ्य भएन भने सम्पत्ति, मैले पहिल्यैदेखि भनेको छु, एउटा जार हुन्छ होइन। स्वास्थ्य भनेको हाम्रो चाहिँ ढुङ्गा हो कि, ठुलो ठुलो ढुङ्गा हो। अनि त्यसपछि परिवार भनेका अलि साना साना गिटीहरू हुन्छन् र त्यसपछि ती साना मसिना कणहरू हुन्छन्, ती भनेका हाम्रा प्रपर्टिजहरू हुन्। र विलासिताका जुन सामानहरू हुन्छन् त्यो भनेको बालुवा हो, त्यो पनि हाम्रो जीवनमा चाहिन्छ। विलासिताका सामानहरू पनि चाहिन्छ, तर बालुवाको रूपमा। यदि तपाईँले जिन्दगीमा ढुङ्गा भर्नुभयो, एउटा बट्टामा ढुङ्गा हाल्नुहोस् अनि गिटी हाल्नुहोस्, साना बालुवाका कणहरू हाल्नुहोस् अनि बालुवा भर्नुहोस्, सबै अट्छ एउटा बट्टामा। तर सुरुमै हामी बालुवा भर्छौँ, विलासिताका सामान भर्छौँ, आर्टिफिसियल कुराहरूलाई प्रायोरिटी दिन्छौँ, अनि न ढुङ्गा अट्छ न के अट्छ न के अट्छ, केही अट्दैन। बस यहाँको जिन्दगी यत्तिकै खराब भइरहेको हुन्छ। एउटा कहानी आइहाल्छ कि फेरि हामी प्रोग्रामको लास्टमा फेरि अर्को एउटा कहानी सुन्छौँ है। एनिवे, यहाँहरू सम्पूर्णलाई स्वागत। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालले अब म्युजिक अवार्ड गर्दैछ 2075। यहाँले चाहिँ अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ, फारम भर्नुहोला, फर्म भर्न सक्नुहुन्छ र यहाँ मनोनयनमा पर्नुभयो भने यहाँ अवार्डेड हुन सक्नुहुन्छ। 2074 भरिका गीतहरू मनोनयनमा पर्न सक्छन् र काठमाडौँमा हामी चाहिँ अवार्ड गर्दैछौँ। ओएस नेपालको मुख्य अफिस अमेरिकाको क्यालिफोर्नियामा र ब्रान्च अफिस मुख्य काठमाडौँमा रहेको छ र नेपालका विभिन्न ठाउँहरू लगायत विश्वका विभिन्न ठाउँहरूमा ओएस नेपालको अफिस रहेको छ र ओएस नेपाल अवार्डमा चाहिँ यहाँले सहभागिता जनाउन सक्नुहुन्छ। यो हाम्रो दोस्रो अवार्ड रहेको छ। एनिवे, हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला। 5वटा भन्दा बढी वेबसाइटहरू सञ्चालित रहेका छन् ओएस नेपालको, जसको थ्रुबाट यहाँहरूलाई सत्य तथ्य जानकारीहरू एकदमै छिटोभन्दा छिटो पुर्याउने हामी अभिप्राय रहेको छ। धेरै जर्नालिस्टहरू हुनुहुन्छ ओएस नेपालमा कार्यरत। कहिलेकाहीँ मिस्टेक पनि हुन्छ होइन, सो मान्छे हो, गल्तीहरू हुन्छ। हामीलाई यहाँले सच्याउने मौका पनि दिनुभएको छ। Thank you so much all of you for your love. यहाँहरूको सेयरिङ, यहाँहरूको लभ, यहाँहरूको लाइक, यहाँहरूको कमेन्टको लागि मेरो मनबाट धेरै धेरै शुभकामना। त्यही त है, रोबोट्स आएकी छिन् नेपालमा भन्छ नि, मान्छेले द्वारा सञ्चालित त हो नि, मान्छेले चाह्यो भने के गर्न सक्दैन र होइन। मान्छे जस्तो रोबोट त बनाइदिएको छ सोफिया, कति क्युट छिन् है। Anyways, thank you so much, thank you so much, thank you so much. म हजुरहरूको म्यासेज हेर्दैछु, त्यसकै रिप्लाईहरू गरिरहेको हुँ है। Thank you so much for your like, हजुरहरूको सेयर, हजुरहरूको मायाको लागि आभार व्यक्त गर्दै लाग्दैछु म आजको राशिफलतर्फ। त्यसपछि हजुरहरूका म्यासेजहरू हामी रिड आउट गर्नेछौँ। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँ। आज विक्रम सम्वत 2074 साल चैत्र महिनाको 8 गते बिहिबार, ईस्वी सम्वत सन् 2018 मार्च महिनाको 22 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940 चैत्र शुक्ल पक्ष तिथि रहेको छ पञ्चमी। आज 19 घडी 58 पला दिउँसो 2 बजेर 8 मिनट उपरान्त षष्ठी तिथिको आरम्भ हुँदैछ। नक्षत्र कृतिका 30 घडी 46 पला बेलुका 6 बजेर 27 मिनट उपरान्त रोहिणी नक्षत्र आरम्भ हुँदैछ। योग विस्कुम्भ 13 घडी 30 पला बिहान 11 बजेर 32 मिनट उपरान्त प्रीति योगको आरम्भ हुँदैछ। करण बालव रहेको छ। दिउँसो 2 बजेर 8 मिनट उपरान्त कौलव, रातको 1 बजेर 9 मिनट उपरान्त तैतिल, आनन्दीमा लुम्ब योग, चन्द्र राशि वृषमा आज जल दिवस पनि रहेको छ। स्वस्थ पानी पिउँ, 80% भन्दा रोगहरू शुद्ध पानीको कारण निको हुन्छ। हाम्रा प्राकृतिक हराभरा छटाहरूलाई पनि जो जलबाट सिंचित छ। नेपाल त विश्वको धनाढ्य देशमै पर्छ जल सम्पदामा होइन, तर पनि हाम्रो देशका नेताहरूले यसलाई युटिलाइज गर्न सक्नु भएको छैन। हामी सबैको लागि दुःखको कुरा। एनिवे, हाम्रा देशका जल संरचनाहरू छिमेकी देशलाई नबेचिउन्, हाम्रो भगवानसँग प्रार्थना हैन, हामी आफै यसको रक्षा गर्न सकौं, प्राकृतिक सम्पदालाई सरसफाई गरौं, जल सम्पदालाई सुरक्षित बनाऊ, साथमा स्वस्थ पनि बनाऊ, शुद्ध पानी पिउँ। यहाँहरू सम्पूर्णलाई ह्याप्पी जल दिवस। एनिवे, लागौं पहिलो राशि मेष राशि। हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको छ ओएस नेपालको लागि र ओएस नेपालले तयार पारेको यो राशिफल हजुरको म वाचन गर्दैछु। पहिलो राशि मेष राशि। बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कार्य क्षेत्रमा तपाईको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवनयापन गर्न सक्नुहुनेछ। मेष राशि। घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न सकिने हुँदा मन प्रफुल्लित रहनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईको वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय रहेको छ। 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्ना विषयवस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न होइरहेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। आफ्नैहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपियाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपियाँ पैसा कमाउन नसक्दा मन खिन्न हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सम्पत्ति आज सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशी धन सम्पत्ति हात लागि हुने योग रहेको छ। ज्यानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। आय स्रोतको बाटोहरू फराकिलो तथा रोजगारीका अवसरहरू सृजना गरी रोजगार दिन सकिनेछ। भौतिक तथा मानव निर्मित भोग विलासका सामानहरू प्राप्त हुनेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइने हुँदा सकारात्मक नतिजा निकाल्न सकिनेछ। दाजुभाइ तथा बुबाबाट आर्थिक सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सिंह राशि। सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग नपाइने हुँदा समयमा कामहरू सम्पादन हुने छैनन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईको पक्षमा आउनेछन्। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला, सामान्य विवाद हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कन्या राशि, छैटौँ राशि। Thank you so much, thank you so much हजुरहरूको म्यासेजको लागि। म म्यासेजहरू रिड आउट गरिरहेको छु, कति माया गरेर म्यासेज पठाइरहनु भएको छ है, माया गरिरहनु भएको छ। Thank you so much, I love you, good morning. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र जतिले सेयर गर्दै हुनुहुन्छ, लाइक पठाउँदै हुनुहुन्छ, thank you so much मेरो तर्फबाट अझ पनि धेरै यहाँहरूलाई। कन्या राशि, छैटौँ राशि। समाजमा लोकप्रिय काम गरी दाम तथा नाम दुवै कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। आजको दिन कन्या राशिलाई हरिओम पाइन्छ कि क्या हो त है। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै तथा अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना रहेको छ। धर्म कर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनेछन्।
माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढे गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन प्रसन्न रहनेछ। 3 र 6 शुभाङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तुला राशि अबको क्रममा सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। तुला राशि आज हजुरको लागि स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार अनि पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुनेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। 3 र 7 शुभाङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी समय खर्चिनु पर्नेछ। काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। अन्य क्षेत्रमा जाँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिन सकिन्छ। लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। भौतिक सम्पत्ति तथा धन सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ख्याल गर्नुहोला। 4 र 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशि गोप्य कुराहरू आज बाहिर आउन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धनुराशि ऋण, रोग तथा संकटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवार तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मकर राशि अबको क्रममा इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै आय आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। सन्तान तथा आफन्तहरूले तपाईँले सुरु गरेको व्यापार व्यवसायमा साथ तथा समर्थन दिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आज समयले साथ दिएको छ, उत्तम समय रहेको छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी पनि समस्या आउन सक्छ। आज 2 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। राशिफल सकेपछि हजुरहरूको म्यासेजहरू म रिड आउट गर्नेछु। आज कुम्भ राशि समयमा कामहरू सम्पन्न नहुँदा मान तथा सम्मानमा ठेस लाग्न सक्छ, ध्यान दिनुहोला। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने घर जग्गा तथा सवारी साधनको व्यवसायबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। माया प्रेममा एक अर्काको भावना नबुझ्दा टाढिनु पर्ने बाध्यता आउनेछ। विद्यार्थीहरूले पढाइ लेखाइमा ध्यान नदिँदा अरूभन्दा पछि पर्नेछन्। आमा तथा आफन्तसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। आज 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आजको दिन छोटो तथा रमाइलो यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। आफन्त तथा दाजुभाइसँग मनमुटाव सृजना हुनेछ भने सहयोग तथा समर्थन नपाउँदा कामहरू समयमा नहुँदा आर्थिक रूपमा कमजोर भइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नहुने हुँदा विवादित विषयमा सहभागी नहुनुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरेर सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा विश्वास बढ्ने हुँदा आजको दिन नभेट्दा नै राम्रो हुनेछ। जोडी ढुकुरले है त। 4 र 6 शुभाङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। अनि अर्काले के गरौँ, अर्काको बारेमा जति सोच्नुहुन्छ त्यति नै भावना, त्यति नै समर्पण, त्यति नै त्याग, त्यति नै समय आफ्नो लागि सोचेर व्यतीत गर्नुभयो भने, आफूलाई चिन्नुभयो भने यहाँले जीवनमा सफलता हात पार्न सक्नुहुनेछ, यसमा नो डाउट है।
मैले यहाँलाई स्टोरी सेयर गर्छु भनेको थिएँ। खैर स्टोरी म भोलि सेयर गर्छु, तर म तपाईँलाई एउटा क्वेसन गर्छु। तपाईँको छिमेकी 85 वर्षको हुनुहुन्छ, 85 इयर्स ओल्ड। आउनुहोस् है, एन्सर दिनुहोस् मलाई। तपाईँको छिमेकी 85 वर्षको हुनुहुन्छ, यसको म एकैछिनमा यहाँलाई सोध्छु। 85 वर्षको हुनुहुन्छ, तपाईँ यतिखेर 25 वर्षको हुनुहुन्छ। तपाईँको छिमेकीसँग खरबौंको सम्पत्ति छ, अरब मात्र होइन है। उहाँले यो दमकै किनिदिनुहुन्छ, उहाँले लगभग एउटा जिल्लै किनिदिनुहुन्छ, खरबौंको सम्पत्ति छ। तपाईँको उमेर 25 वर्षको छ, उहाँको उमेर 85 वर्षको छ। तपाईँको श्रीमती, तपाईँको छिमेकीसँग खरबौंको सम्पत्ति छ, तपाईँसँग सम्पत्ति छैन। तपाईँको छिमेकी रोगी भयो, उसले आएर तपाईँलाई भन्यो म 85 वर्षको भए, शरीरले पनि साथ छोड्नै लाग्यो, अब म तिमीलाई मेरो यो खरबौंको जति पनि सम्पत्ति छ मलाई खान अलिकति राखेर तिमीलाई सबै म दान गरिदिन्छु, बस मलाई तिम्रो उमेर फिर्ता देऊ, तिम्रो र मेरो उमेर एक्सचेन्ज गरौँ। म 25 वर्षको हुन्छु, मेरो खरबौं सम्पत्ति तिमीलाई दिन्छु, तर तिमी 85 वर्षको हुनुपर्छ भन्ने प्रस्ताव राख्यो भने तपाईँ यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? Just give me answer. तपाईँ हुन्छ भन्नुहुन्छ कि हुन्न भन्नुहुन्छ? तपाईँ मलाई यस र नोमा एन्सर दिनुहोला र म हजुरसँग कुरा गर्छु एकैछिनमा। आउनुहोस्, हजुरको मेसेजहरू रिडाइरेक्ट गरौँ। यहाँले मेरो क्वेसन बुझ्नुभयो होइन? तपाईँको छिमेकी 85 वर्षको हुनुहुन्छ, तपाईँ 25 वर्षको हुनुहुन्छ, उसँग खरबौंको सम्पत्ति छ, तपाईँसँग सम्पत्ति छैन। छिमेकी रोगी भए आएर भने म तिमीलाई मेरो खरबौंको सम्पत्ति दिन्छु, तर तिमीले मेरो त्यसको साटो तिम्रो उमेर मलाई फिर्ता देऊ भन्दा तपाईँ यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? Obviously no, obviously no, never, होइन? No, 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 definitely no, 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 no. पैसा त कमाउन पाइहाल्छ नि, एज पर्खिन्न होइन। कस्तो एन्सर हो यो? Money does not buy time. मनीको के काम, मरिहालिन्छ। के लेख्दै हुनुहुन्छ हाम्रो? धेरैले नो लेख्नुभयो। कर्ण लामा, नरेश परियार, प्रेम धमाङ्गे भट्टराई, युवराज बुढाथोकी, सुमनले यस रे वैशाखजी छ छ, ल ल ठिक छ। Mohan Singh no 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 no, पैसा त कमाउन पाइहालिन्छ नि, एज पाइँदैन। भूपेन्द्र साई लेख्नुहुन्छ। राजेश लिम्बू होइन, कस्तो एन्सर हो यो? Rabi Mastran Shrestha, money does not buy time, obviously. Praveen Rai cute the. Omnath Khadka मरिहालिन्छ, के काम भइसक्यो होइन। गुणराज सापकोटा नमस्कार सिस्टर, हाल युएईबाट, म त नो भन्छु भन्दै हुनुहुन्छ। प्रवीण राई मलाई फुल मन पर्यो अरे, हस् मलाई फुल मन पर्यो या फुलवाली मन पर्यो। Devacharya impossible that never happens. Sagar Thapa लेख्नुहुन्छ hello good morning to Prajita, I love, thank you. Deepak Dhungana पैसा नै सबै थोक होइन नि the, no. Ramesh Magar why means by like me going to 85 years old. Sunil Chaudhary good morning लेख्नुहुन्छ, नो भन्नुहुन्छ। बाघी पुरपुरो। उत्तम गुरुङ मर्निङ लेख्दै हुनुहुन्छ। बान्तव राई हाम्रो दिवजी हुनुहुन्छ, उहाँ पनि नो भन्दै हुनुहुन्छ, I don't want money भनेर। सुनिल चौधरी नो भन्नुहुन्छ। देवेन्द्र निरौला नो भन्नुहुन्छ। म त्यो पैसा धेरै फारी अरूसँग उमेर फिर्ता लिन्थे अरे। आरएमएस रिजाल। गुणराज सापकोटा नो भन्नुहुन्छ। दिमाल देवा राजडिङ लेख्नुहुन्छ यस भनेर। साथीमा तिम्रो I will give $1000 million दिने कोही छ भने अरे। GC bro hi, agree Mohan good morning लेख्दै हुनुहुन्छ। राजु लागुन नो भन्नुहुँदैछ। कला नेउपाने गुड मर्निङ सन्चै हुनुहुन्छ भन्नुहुन्छ। दिदी खै त मेरो राशि भन्नुहुन्छ। पुष्पा श्रेष्ठ राशिफल सक्यो, अब रेकर्डेड हेर्नु होला। पैसा के गर्छ हजुर भन्नुहुन्छ। सिफु राशिफल बिके वीरेन्द्र नेउपाने नरबहादुर छेत्री प्राय सबैले नो भन्नुभएको छ, एकजना दुईजनाले यस भन्नुभएको छ। विमला अधिकारी, लिलम कार्की, मिलन कविन सागर, मिल्छ नि जिज्ञासा राख्न। कदम सेराईजी के छ जिज्ञासा राख्न सक्नुहुन्छ। इन्द्र लामा दोलखाबाट, गौरी शङ्कर सिमी गाउँबाट हेर्दैछु भन्नुहुन्छ। वा दोलखा, धन्यवाद। दुर्गा प्रसाद भूषाल, कमल पनेरू, राजेश इडिङ्गो, जसमन तामाङ चौधरी लिलु हुनुहुन्छ। बुढाथोकी सुमन, मिलन कविन सागर, केदार घिमिरे, टिकाराम रिजाल, सबैले प्रायः नो भन्नुभएको छ। Thank you so much. MP Karki के लेख्दै हुनुहुन्छ, तर 100मा 5% भने हुन्छन् होला, पैसामा यस्तो चिज हो कहिले पनि कसैले नभने के कति भनेर, तर अर्कैलाई दिन्छु भन्नु लास्टै महँगो हो भन्दै हुनुहुन्छ। जमिन राई, जीसी ब्रो, तान्जी शेर्पा, अक्षय राजकुमार, कल्पना भण्डारी, ठाकुरी थोलप, गोर्खाली कान्छोमा, निरज थकाल, नवीन भण्डारी, सुमन कार्की, जोन जी हुनुहुन्छ, अशोक अधिकारी, दीपक खत्री, मनपाल विशी, राजेश लिम्बू, कालीकोटे प्रेम, होम बहादुर, पदमराज अविरल हुनेछ भन्नुहुँदैछ। उमेर भएको 25 वर्षको उमेर मोज मस्ती गरिन्छ, कस्तै सार्छ अरे बिरु दादा, हिमाल शेर्पा, आरएमएस रिजाल। एनिवे धेरै म्यासेज आइरहेछ, thank you so much. एकैछिनमा फेरि पनि म हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछु। यहाँ 98% होइन, 99%ले नो, उमेर एक्सचेन्ज गर्न सकिँदैन। म खरबौंको सम्पत्तिमा पनि मेरो उमेर दिन सक्दिनँ। म 85 इयर्स ओल्डको भएर खरबौंको सम्पत्ति लिएर मर्न चाहन्न, म 25 वर्षको भएर जिउन चाहन्छु भन्ने सोचाइ तपाईँ 99% छ भने तपाईँ जस्तो धनी व्यक्ति संसारमा को छ त? तपाईँ जस्तो सुखी र धनी व्यक्ति जब संसारमा कोही छैन, जोसँग उमेर छ, जोसँग ताकत छ, जोसँग समय छ, जोसँग बल छ। तपाईँ धैर्य गर्नुहोस् र समयसँग चल्नुहोस्। तपाईँभन्दा खरबपति त को रहेछ त संसारमा? तपाईँ बिल गेट्सले कमाएको खरबौं अरबौं डलरको सम्पत्ति यदि आफ्नो 25 वर्षको उमेरसँग साट्न चाहनुहुन्न भने तपाईँ जस्तो राम्रो सुखी व्यक्ति को छ त? तपाईँसँग के छैन रहेछ त? तपाईँसँग खरबौंको सम्पत्ति किन्न सक्ने उमेर र ताकत रहेछ, त्यसलाई युटिलाइज गर्नुहोस्। तपाईँ त्यत्तिकै बसिरहनु भएको छ, तपाईँसँग 25 वर्षको उमेर छ, 25 वर्ष 30 वर्षको जवान हुनुहुन्छ, तपाईँसँग ताकत छ, बल छ, दिमाग छ, तर तपाईँ केही गर्नुभएको छैन। अनि के गर्दै हुनुहुन्छ त? तपाईँले किन्न नसक्ने के चिज रहेछ त? तपाईँ खरबौंको सम्पत्तिसँग आफ्नो उमेर साट्नुहुन्न भने जिन्दगीभरि त्यही पैसा कमाउने त हो, छोडिदिनुहोस् न, उमेर साटिदिनुहोस्। यदि साट्नुहुन्न भने आजैबाट जाग्नुहोस्, आजैबाट काम गर्नुहोस्। तपाईँसँग भएको 25, 30, 40 वर्षसम्मका यी उमेरहरू फेरि किनेर पाइँदैन हजुर सोल्टीहरू। सो काम गर्न थाल्नुहोस्, आफ्नो चिजलाई चिन्नुहोस्। स्वास्थ्य छ नि, मृगौला चल्दैछ नि, दुइटै चल्दैछ होइन, हात खुट्टा राम्रै छन्, आँखा गतिलै छ, देख्दै हुनुहुन्छ, म त अलिअलि धमिलो देख्न थालिसकेँ होइन, देख्दै हुनुहुन्छ, कपाल फुलेको छैन, कपाल फुले पनि नो प्रब्लम, अहिले त जन्मदै फुल्छ। तपाईँसँग शरीरमा ताकत छ भने काम गर्नुहोस्, आफ्नो जिन्दगीलाई चिन्नुहोस्। तपाईँसँग के रहेन रहेछ त? स्वास्थ्य छ, परिवार छ त, खरबौंको सम्पत्ति छ हजुर, यसलाई नसाट्नुहोस्, साट्न पनि सकिँदैन। भनेपछि के छैन? एउटा गीत छ नि, के छैन सबै छ, माया छ ताली छ, घरैमा स्वर्ग छ तर मन खाली छ। भनेपछि कहाँबाट हुन्छ? घरमै स्वर्ग छ तर पनि मन खाली राख्नुहुन्छ, अनि कहीँबाट हुन्छ? सबै थोक छ, सबै थोक छ जिन्दगीमा। तपाईसँग जिन्दगीमा सुखी हुन चाहनुभयो भने, पोजिटिभ सोच्नुभयो भने, सकारात्मक सोच्नुभयो भने नभएको कुरा केही पनि छैन, नहुने कुरा केही पनि छैन रहेछ त। तपाईँले खरबौँमा साट्नुभयो त तपाईँको एज साट्नु भएन भनेपछि त तपाईँसँग त खरबौँको प्रपर्टी छ हजुर। तपाईँको आँखा ड्यामेज भयो, इभन तपाईँको आँखा ड्यामेज भयो, तपाईँलाई कसैले 50 लाखमा तँलाई म आँखा ट्रान्सफर गरिदिन्छु भन्यो भने मजाले तपाईँ सारा सम्पत्ति बेचेर भएको भएकै सबै थोक गरेर आँखा ट्रान्सफर गर्नुहुन्छ। भनेपछि त तपाईँसँग 50 लाखको त आँखै रहेछ नि, होइन? हात काटेर फ्यालेको होस् अनि त्यसपछि तँलाई म 20 लाखमा हात लगाइदिन्छु, जस्ताको तस्तै बनाइदिन्छु भन्नुहोस् त। सारा जिन्दगी बेचेर हामी त्यो हात किन्छौँ। 20 लाखको त हात छ हामीसँग। मुटु, कलेजो, फोक्सो प्रत्यारोपण गर्ने हो भने त लाखौँको हुन्छ, करोडौँको हुन्छ। करोडौँको मुटु छ हामीसँग, करोडौँको फोक्सो छ, कलेजो छ, मृगौला छ। अनि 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 के छैन? Why you sad? किन?
तपाईँ टेन्सन लिइरहनु भएको छ? किन स्याडमा बसिरहनु भएको छ? किन मसँग केही छैन, मैले गर्न सकिनँ, कमाउन सकिनँ भनिरहनु भएको छ? भगवानले तपाईँलाई सुन्दर शरीर, स्वस्थ मुटु दिएका छन् भने सम्झनुहोस्, संसारको सबैभन्दा बढी भाग्यमानी तपाईँ, संसारको सबैभन्दा उत्तम व्यक्ति तपाईँ। Anyway, thank you so much. आउनुहोस् एकैछिन म्यासेज रिड आउट गरौँ। अनि गुणराज सापकोटा, हिरा भट्टराई, हरि अधिकारी, साधिङ किङ, देवजी, विशालजी, सबी ह्याङ खिम हुनुहुन्छ, विशालजी, तुलसीजी, याम बस्नेत, घरिघरि घमण्ड पनि आउने गर्छ तपाईँमा भन्दै हुनुहुन्छ। अर्जुनजी, अधिकारी प्रकाश, रमेश नेउपाने, हिमाल ओली रोल्पा, बुढाथोकी सुमन हुनुहुन्छ, हरि अधिकारी, लीलाराम बागलुङ, सेखामी कान्छा, सुरेश मगर, होमबहादुर, हिमाल गौतम हुनुहुन्छ, लोकप्रिय सङ्गीतजी, सुनिल पावे, अविरल हुनेछ, रञ्जित चौधरी, अर्जुन चामलिङलाई, शरण राई, हाम्रो साथीमा तिम्रो, विकेश धामी, आकाश अशोक अधिकारी, तिम्रो अमिर कान्छा लेख्नु भएको छ, हरि अधिकारी, उत्सव भट्टराई, आरएमएस रिजाल, प्रवीण राई, खेमराज केएलवाई लेख्नु भएको छ, हाम्रो परमानन्द सिंह हुनुहुन्छ, पुष्पा श्रेष्ठ, सुशीला वाइएस हुनुहुन्छ, पालपाली पदम, गणेश खड्का, सिफु रासहाली लेख्नु भएको छ, आरएमएस रिजाल, नगेन्द्र बिमलु पोखरेली कान्छा, धेरैको म्यासेज आएछ। Thank you so much all of you. Nabin Gurung, Yuvraj Thapa, Limbu Sekha, Mankumar Thulung, Raju भाइ, सागर मगर, हेमन्त शर्मा, राजु जी हुनुहुन्छ, संयोग लिम्बू, लोकप्रिय सङ्गीत, सागर मुस्कान, हरि अधिकारी, राजेश लामा, सुजन राई, नवीन राई, नमस्ते दिदी, मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ, युनिक अधुरो, संयोग लिम्बू, रिकु घोष हुनुहुन्छ, श्रावण पाण्डे, वा ब्युटिफुल सिस लुकिङ असम भन्दै हुनुहुन्छ, खुसी भएको मनपर्छ लेखिदिन्छ, नेत्र पोखरेल, अर्गेन मोक्तान, पवित्रा काफ्ले, मोहन बस्नेत, देव आचार्य, अशोक राई, जोन नबी, सिस कुरा त सही गर्नुभयो है, कलेजोमै टोकियो अरे, जोनजी हुनुहुन्छ, चन्द्रा शेर, युवराज पुन, हरि अधिकारी, हिरा भट्टराई, गुणराज सापकोटा, देव अपन, विशाल साउद, तुलसी विशालजी हुनुहुन्छ, याम बस्नेत। Anyway, thank you so much, धेरैको म्यासेज आएको छ। Thank you so much all of you for your lovely and sweet comments. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैताला समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणदेव प्रसादका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले बिदा लिएर जाने बेला भइसकेको छ। सो कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, thank you so much. र फेरि पनि यहाँलाई कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई चाहिँ हेरिदिनु होला, धेरै वेबसाइटहरू भिजिट गरिदिनु होला। हाम्रो चाहिँ वेस्ट नेपाल अवार्ड हुँदैछ, त्यसमा पनि सहभागिता जनाइदिनु होला। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँकी प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।